नमस्कार अनि सुस्वागतम हाम्रो मोफसल अनलाइन टिभीको एक अडियो कार्यक्रम परिवर्तनका लागि बहसमा म भरत प्रसाई। सदाको श्रृङ्खला जस्तै आज मंगलबार पनि फरक समय सान्दर्भिक विषयवस्तुको साथ कार्यक्रममा उपस्थित भइसकेको छु। चीनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अभिव्यक्तिलाई लिएर कडा आपत्ति जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरसलाई चिनिया भाइरस भनेपछि चीनले कडा आपत्ति जनाएको हो। चिनिया विदेश मन्त्रालयका प्रवक्ताले अमेरिकालाई चुनौती दिँदै भने चीनलाई दुर्व्यवहार गर्नु अघि उनीहरूले उनीहरूको काममा ध्यान केन्द्रित गर्नुपर्छ। अमेरिकी राष्ट्रपतिले सोमबार ट्वीट गर्दै कोरोना भाइरसलाई चिनिया भाइरसको संज्ञा दिएका थिए। चीनको विरोध गर्दा पछिल्लो दिन ट्रम्पले पटक पटक कोरोनालाई चिनिया भाइरस भन्दै आएका छन्। पछिल्लो साता चिनिया विदेश मन्त्रालयका प्रवक्ताले पनि कोरोना भाइरस फैलिएको दोष अमेरिकी सेनामाथि लगाएका थिए। उक्त आरोपको अमेरिकी विदेश विभाग मन्त्री माइकलले चीनले गलत हल्ला फैलाएको भनी आपत्ति जनाएका थिए। चीनको वुहानबाट सुरु भएको कोरोनाले विश्वभरिबाट 1,90,000 भन्दा बढी संक्रमित भइसकेका छन् भने करिब 8,000को मृत्यु भइसकेको छ। युएई र अस्ट्रेलियामा रहेको नेपाली दूतावासका अधिकारीहरूका अनुसार 3 जना नेपाली नागरिकहरूमध्ये एकजना भाइरस मुक्त भएको र 2 जनाको स्वास्थ्य अवस्था स्थिर रहेको बताइएको छ। नेपालभित्र र बाहिर गरी हालसम्म जम्मा 4 जना नेपाली यो भाइरसबाट संक्रमित भइसकेका छन्। गत जनवरीको दोस्रो साता चीनको वुहानबाट घर फर्किएका 31 वर्षीय नेपालीमा संक्रमण भेटिएको थियो। हवस् त आजलाई यति नै। आज मैले आजको विषयवस्तुमा यति नै समय सान्दर्भिक विषयवस्तुहरू उठान गरेँ। हामी निरन्तर अपडेटमा छौँ। विश्वको टाउको दुखाइ बनेको कोरोना भाइरस अनि यसले पारेको प्रभावका विषयमा नियमित जानकारी गराइरहनेछौँ। यो विषम परिस्थितिमा स्वास्थ्य सतर्कता अपनाउनु हुन हामी अपिल गर्छौँ अनि सम्पूर्ण सहयोगी हातहरू अगाडि बढ्न जरुरी छ। व्यापार, धर्म अनि आफ्नो स्वार्थभन्दा माथि उठेर यो अहिले विषम परिस्थितिमा स्वास्थ्य चुनौती देशको लागि अनि राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा भइरहेको यो पूर्ण महामारीको परिवेशमा सम्पूर्ण तपाईँ हामी मिलेर यो चुनौतीसँग सङ्घर्ष गर्नु नै पर्छ। हवस् त आजको श्रृङ्खलाबाट मलाई पनि आज्ञा दिनुहोस्। जानुभन्दा अगाडि सम्पूर्ण जो देशमा बस्नुभएको छ, विदेशमा बस्नुभएको छ, सम्पूर्ण नेपालीहरूलाई आफ्नो ठाउँबाट सतर्कता अपनाउन हामी हाम्रो मोफसल अनलाइन टिभी अनुरोध गर्दछौँ र हामी निरन्तर अपडेटमा रहेका छौँ। कोरोना भाइरसले पारेको प्रभाव अनि व्यापारिक तथा आर्थिक रूपमा यसको असरका विषयमा। हवस् त नमस्कार, आज्ञा दिनुहोस्।